कदमको लागि दिनुभएको सुझावको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आगामी वर्षको कार्यक्रम मुख्यतः नेपालको संविधान, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय महासन्धि तथा सम्झौता र दिगो विकासका लक्ष्य कार्यान्वयन गर्ने गरी तय गरिएको छ। यसको साथै महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार र संरक्षण प्राथमिकतामा राखेको छ। र म अब विनियोजन विधेयक 2075 को महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत विनियोजित बजेटको सम्बन्धमा माननीय सांसदज्यूहरूले उठाउनु भएको विषयमा केन्द्रित हुन चाहन्छु। माननीय सदस्यज्यूहरूले मुख्य रूपमा विभेद, सामाजिक कुरीति, अन्धविश्वास, पछौटेपन जस्ता कारणले महिला र बालबालिका उप हुने हिंसा जस्तै बालविवाह, बहुविवाह, छाउपडी, बलात्कार आदिको अन्त्य, बाल संरक्षण खास गरी सडक बालबालिकाको व्यवस्थापन, महिलाको आर्थिक सशक्तिकरण, महिला र बालबालिकाको बेचबिखन तथा ओसार पसार नियन्त्रण, पीडितहरूको मानव अधिकारको संरक्षण, ज्येष्ठ नागरिकको संरक्षण तथा सामाजिक सुरक्षा भत्ताको बढोत्तरी, अपाङ्ग भएका व्यक्तिहरूको अधिकार संरक्षण, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाको व्यवस्थापन, नियमन तथा अनुगमन जस्ता विषयहरूमा आफ्नो धारणा र महत्त्वपूर्ण सुझाव प्रस्तुत गर्नुभएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट शीर्षकमाथि माननीय सांसदज्यूहरूले उठाउनु भएको उल्लेखित विषयहरूमा मन्त्रालयको तर्फबाट आफ्नो धारणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक, बाल संरक्षण तथा सडक बालबालिकाको व्यवस्थापन। बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने गरी बालबालिका सम्बन्धी नयाँ ऐन तर्जुमा गरिएको छ। सरकारले सडक बालबालिका उद्धार, संरक्षण तथा आर्थिक वर्ष 2074-75 को वैशाख मसान्तसम्म काठमाडौँ उपत्यकामा 206 जना बालक र 27 जना बालिकाको उद्धार गरिएको छ। यसको साथै हालै सम्पन्न गरेको नक्साङ्कनबाट कास्कीको पोखरामा 40 जना, चितवनको नारायणगढमा 40 जना, रूपन्देहीको बुटोल तथा भैरवामा 73 जना, सुनसरीको इटहरीमा 92 जना र सुर्खेतमा 17 जना गरी जम्मा 262 जना सडक बालबालिका सडकमा रहेको देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सङ्घीय व्यवस्था अनुसार उल्लेखित सहरहरूमा सम्बन्धित स्थानीय तहबाटै सडक बालबालिका संरक्षण तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न समन्वय तथा जानकारी गरे आवश्यक सहजीकरण गरिएको छ। आर्थिक वर्ष 2075-76 मा सङ्घीय सरकार सहित प्रदेश सरकारबाट समेत बाल अधिकार प्रबन्धन गर्ने गरी बाल संरक्षण तथा बालबालिकाका व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको लागि स्थानीय तहको टोल टोलमा आदर निकेतनको व्यवस्था। ज्येष्ठ नागरिकहरूको लागि हाल करिब 87वटा सेवा सेवा केन्द्रहरू सञ्चालन रहेका छन्। असहाय तथा अशक्त ज्येष्ठ नागरिकहरूको संरक्षणको लागि प्रत्येक प्रदेशमा सुविधा सम्पन्न ज्येष्ठ नागरिक आश्रम बनाउने कार्यक्रम छ भने मन्त्रालयले वृद्धाश्रम चलाउने करिब 65 संस्थासँग सहकार्य गरिरहेको व्यवहार अवगत गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बीमा लगायत थप सामाजिक सुरक्षा भत्ता दिने विषयमा सरकार गम्भीर रहेको व्यवहार सम्मानित सदनलाई जानकारी गराउँदछु। आगामी आर्थिक वर्ष 75-76 मा देवा सेवा केन्द्र सञ्चालनको लागि प्रदेश तथा स्थानीय तहमा बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्न ज्येष्ठ नागरिक 2063 परिमार्जन गरी राष्ट्रिय ज्येष्ठ नागरिक नीति निर्माण तथा कार्यक्रमको प्रस्ताव सारिएको छ। महिला बेचबिखन तथा ओसार पसार नियन्त्रण। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सरकारवालाहरूको प्रतिनिधित्व हुने गरी उच्च स्तरीय राष्ट्रिय समिति गठन भई कार्यान्वयनमा आएको छ। सबै जिल्लामा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी जिल्ला समिति गठन भएका छन्। मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावितहरूका लागि 10वटा जिल्लामा झापा, चितवन, पर्सा, चितवन, रूपन्देही, कास्की, बाँके, सुर्खेत, कैलाली, सिन्धुपाल्चोक र काठमाडौँमा पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरिएको छ र हालसम्म 8,651 जनाले सेवा प्राप्त गरिसकेका छन्। मानव बेचबिखनबाट पीडित प्रभावितहरूको उद्धार तथा स्वदेश फिर्तीको लागि विदेश स्थित नेपाली राजदूतावास नयाँ दिल्ली, कोलकाता, बैंकक, आबुधाबीलाई रकम पठाइएको छ। मानव बेचबिखनका पीडित प्रभावितहरूको पुनर्स्थापनाको लागि राष्ट्रिय स्तरमा पुनर्स्थापना कोष स्थापना तथा सञ्चालन गरिएको छ। आगामी आर्थिक वर्ष 2075-76मा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने कार्यक्रमलाई प्राथमिकता साथ नियन्त्रण गर्ने निरन्तर दिइएको छ। महिला विरुद्ध हुने हिंसा नियन्त्रण। नेपालले महिला विरुद्ध हुने हिंसाको न्यूनीकरण तथा निवारण मात्र नभई अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालको संविधान 72 को धारा 38 को उपधारा 3 ले महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन तथा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक तथा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण नगरिने र यस्ता कार्यलाई कानुन बनाई दण्डनीय बनाई पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको सुनिश्चित गरेको छ। आर्थिक वर्ष 2075-76 को सरकारको नीति तथा कार्यक्रममा कानुनको प्रभावकारितालाई बढाई बलात्कार, यौन शोषण, मानव ओसार पसार, बेचबिखन तथा महिला विरुद्ध हुने सबै प्रकारका हिंसाजन्य कार्यलाई निर्मूल गरिने र महिला हिंसाको प्रमुख कारकको रूपमा रहेका अशिक्षा, अभाव, अन्धविश्वास र पछौटेपन हटाउन विशेष अभियान सञ्चालन गर्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी आर्थिक वर्ष 75-76 को बजेट वक्तव्यमा बाल विवाह, दाइजो तथा तिलक, देउकी, बोक्सी, छाउपडी लगायतका सबै प्रकारका कुरीति, अन्धविश्वास, महिलाहरूमाथि हुने हिंसा विरुद्धको सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू रहेको छ। महिला विरुद्ध हुने सबै किसिमका हिंसा अन्त्य गर्ने र पीडितलाई क्षतिपूर्तिको सुनिश्चितता गर्ने र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष अवसर प्रदान गर्ने गरी नेपालको संविधानको धारा 38 को उपधारा 3 र 5 बमोजिम कानुनको अन्तिम मस्यौदा तयार गरिएको छ भने सोही धाराको उपधारा 4 बमोजिम समानुपातिक समावेशी सम्बन्धी कानुन तर्जुमा गर्ने तयारीमा रहेको छ। घरेलु हिंसा कसुर सजाय सम्बन्धी ऐन 2066, कार्यस्थलमा हुने यौन जन्य दुर्व्यवहार नियन्त्रण गर्ने 2071, बोक्सी आरोप कसुर र सजाय ऐन 2072, छाउपडी तथा प्रथा उन्मूलन निर्देशिका 2064 कार्यान्वयनमा आउनुको साथै मुलुकी अपराध संहिता ऐन 2074 को रजस्वला, सुत्केरी तथा गर्भवती अवस्थाको आधारमा गरिने विभेदलाई कानुनी रूपमा दण्डनीय बनाएको छ। यी ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयनमा महिला विरुद्ध हुने हिंसा नियन्त्रणमा योगदान पुग्ने विश्वास लिइएको छ। महिलामाथि हुने हिंसा, शोषण, विभेदबाट पीडितहरूको तत्काल आर्थिक सहायताको लागि लैङ्गिक हिंसा निवारण कोष, मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावितहरूको लागि पुनर्स्थापना कोषको व्यवस्था गरिएको छ। मुलुकी ऐन जबरजस्तीकरण महल 10 को बमोजिम जबरजस्तीकरणीको कसुरबाट पीडितलाई अदालतको आदेश बमोजिम लैङ्गिक हिंसा निवारण कोषबाट रकम भराइदिने व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार हालसम्म 37 जनालाई 35,50,000 रकम उपलब्ध गराइएको छ र बालिका तथा वृद्धमाथि बलात्कार गर्ने अपराधीहरूलाई कडा कारवाही गर्ने व्यवस्था सहितको कानुन परिमार्जन गर्ने तयारी भइरहेको छ। लैङ्गिक हिंसा पीडित र प्रभावितहरूको पुनर्स्थापना, संरक्षण, औषधि उपचार, कानुनी सहायता, मनोवैज्ञानिक उपचार लगायतका आवश्यक सेवाहरूको लागि 36 जिल्लामा अल्पकालीन सेवा केन्द्रहरू सञ्चालन गरिएको छ। मंगला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रबाट हाल 21 लैङ्गिक हिंसा पीडित प्रभावितहरू आश्रय लिइरहेका छन्। आगामी आर्थिक वर्षमा 60वटा प्रदेशमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको छ। साथै मन्त्रालयमा स्थानीय तहमा आवश्यकता अनुसार पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सकिने गरी नमुना कार्यविधि निर्माण गर्ने कार्य सुरु भएको छ। महिला सशक्तिकरण। महिलाको आर्थिक सशक्तिकरण मार्फत आय आर्जन, रोजगारी सृजना र उद्यमशीलता विकास गर्ने गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रम अन्तर्गत तालिम, सिप विकास, बजार प्रबन्धन, हिंसा पीडित महिलाहरूको संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। चालु आर्थिक वर्षमा 1000 जनाले रोजगारीको सुनिश्चितता हुने गरी तालिम प्राप्त गरेका छन्। आगामी आर्थिक वर्ष 75-76 मा राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई विस्तार तथा प्रभावकारी बनाउन महिलाको आर्थिक समुन्नति र सामाजिक रूपान्तरण गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको छ। यस कार्यक्रम मार्फत देशभरिमा रहेका आर्थिक तथा सामाजिक रूपले पछाडि परेका महिलाहरू जस्तै बारी, कमलरी, कमैया आदि जस्ता लाभान्वित हुने कुरा विश्वास लिइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार।
अपाङ्गता भएका व्यक्तिहरूको विषय जोडी मन्त्रालय नाम नभए तापनि नेपाल सरकार कार्य विभाजन नियमावलीमा यो विषय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत समावेश भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि माननीयज्यूहरूले व्यक्त गर्नुभएको चासोप्रति मन्त्रालय संवेदनशील छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन कार्यान्वयन रहेको छ भने यसको नियमावली तर्जुमा कार्य सम्पन्न भइसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पहुँच पुर्याउन सहायक सामग्रीहरू उत्पादन तथा निशुल्क वितरण तथा अपाङ्ग मैत्री संरचनाको अभियानलाई प्राथमिकताका साथ राखिएको छ। आगामी आर्थिक वर्ष 2075-76 मा 7वटा प्रदेशमा सहायक सामग्री उत्पादन तथा निशुल्क वितरणको व्यवस्था मिलाइएको छ। संरक्षक चाहिने अपाङ्गता भएका व्यक्तिहरूको लागि दीर्घकालीन पुनर्स्थापना केन्द्रको व्यवस्था गरिएको छ। आगामी बजेटमा प्रत्येक प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पुनर्स्थापना केन्द्र स्थापना गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। गैर सरकारी संस्थाहरूको व्यवस्थापन तथा अनुगमन। नेपालमा हाल 48,000 भन्दा बढी राष्ट्रिय गैर सरकारी संस्था र करिब 250वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था समाज कल्याण परिषदसँग आबद्ध रहेका छन् र मानव कल्याण समाज कल्याण परिषदसँग करिब 5,000को हाराहारी अर्थात् 10% सम्मले मात्र आफ्नो कार्यक्रमहरू स्वीकृति लिई काम गरिरहेको छन् भने बाँकी प्राय निष्क्रिय नै रहेका छन्। गैर सरकारी संस्थाहरूको व्यवस्थापनको लागि समाज कल्याण ऐन 2049लाई प्रतिस्थापन गरी नयाँ ऐन तर्जुमा गर्ने तयारी गरिरहेको छ। गृह मन्त्रालय मार्फत प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूसँग गैर सरकारी संस्थाको एकिन अभिलेखको लागि समन्वय गरिरहेको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुगमन मापदण्ड निर्माणको लागि समिति गठन भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय आवश्यकता र प्राथमिकताको आधारमा खर्च गर्न दोहोरो नपर्ने गरी कार्यक्रमहरू लैजान निर्देशन गर्दै आएको छ। स्थानीय स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारवाला निकायहरूको संलग्नतामा संयुक्त अनुगमन गर्ने संयन्त्र पनि बनेको छ। यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट यस क्षेत्रमा सुधार आउने अपेक्षा लिइएको छ। सम्माननीय अध्यक्ष महोदय, यस सम्मानित सदनमा उठेका विषयहरूलाई उच्च प्राथमिकताको साथ दिई माननीय सांसदज्यूहरूले उठाउनुभएका विषयहरूमा मन्त्रालयले आफ्ना कार्य सम्पादनको सिलसिलामा उपयुक्त यथोचित सम्बोधन गर्दै जाने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा विनियोजित विधेयक 2075मा भएका विषयहरूको प्रभावकारी कार्यान्वयनमा माननीय सांसदज्यूहरूले जुन उठाउनुभएका विषयहरूको र यहाँहरूको साथ सहयोग सबै सकारात्मक सुझावहरूको अपेक्षा गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथि 75 असार 21 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय जीवन बुढा।
अध्यक्ष महोदय, प्रदेश स्तरमा अपाङ्गता संरक्षण केन्द्र स्थापना गर्ने निर्णयप्रति हामी निकै सकारात्मक छौँ र सम्मान गर्छौँ। र अपाङ्गता भएका नागरिकहरूको सिप विकास सम्बन्धी रोजगारीको व्यवस्थापनसँग सम्बन्धित विषयमा र जो रोजगारीमा सहभागी हुन सक्दैनन् तिनी सबै अपाङ्ग नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता व्यवस्थापन गर्ने सम्बन्धमा मन्त्रालयको के छ कार्ययोजना, यो चाहिँ यसमा पढ्न र सुन्न पाइएन। यो विषयमा प्रश्न हुन चाहन्छु। र सडकमा रहेका अपाङ्ग नागरिकहरूको निम्ति हामीले संरक्षण केन्द्र स्थापना गर्दा क्रमिक रूपमा आउलान् र अहिले जो बजेट छुटाइएको छ धेरैवटा गैर सरकारी सङ्घ संस्थाहरूलाई अनुदानको रूपमा दिएको छ, त्यसले के प्रगति हासिल गरेको छ, यसको आगामी लक्ष्य के लिएको छ, यो विषयमा जान्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
अध्यक्ष महोदय, मेरो प्रश्न बाल अधिकारसँग सम्बन्धित छ। धारा 39 को उपधारा 1 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामकरण र दर्ताको हक हुनेछ भन्ने लेखिएको छ। तर 2070 चैत्र 26 गतेको सचिव स्तरीय निर्णयले अङ्गीकृत र जन्मका आधारमा नागरिकता पाउनबाट रोक लगाएको कारणले उहाँका सन्तानहरू अर्थात् लाखौं लाख बालबालिकाहरू जन्म दर्ता प्रमाणपत्र पाउनबाट वञ्चित भएका छन्। अर्थात् यी बाल अधिकारका घोर हनन हो भन्ने मैले बुझेको छु। त्यसैले मन्त्रालयले यी बाल अधिकारको मुद्दालाई सम्बोधन गर्न के कस्तो योजना बनाएको छ, मेरो प्रश्न माननीय मन्त्रीजीलाई छ। धन्यवाद।
मान्य अनिता देवकोटा।
अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। बलात्कारीहरूलाई कडा कानुन मात्र होइन, सर्वस्वसहित आजीवन कारावासको व्यवस्थाको आउने कानुनमा त्यो परिमार्जन नहोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी छाउपडी प्रथालाई सचेतनाले मात्रै पुग्दैन, दण्डनीय बनाउन अभिभावकहरूलाई साँच्चै छाउपडीमा राख्छन् भने कडा कानुनका साथ जेलमै राख्ने व्यवस्था गरियोस् भनेर म भन्न चाहन्छु। त्यसै गरी आधाभन्दा बढी जनसङ्ख्या ओगट्ने महिलाहरूको अहिले यो राज्य पुनर्संरचना र हाम्रा संरचनाहरू हुने बेला भएको छ। त्यसैले महिला डेस्कहरू अहिले महिला विकास कार्यालयहरू जिल्लाबाट हटाइँदैछ। त्यो महिला डेस्कहरू राख्ने कुराहरूमा मन्त्रीज्यूको अत्यन्त पहल हुन जरुरी छ। स्थानीय तहमा महिला डेस्क चाहियो, प्रदेशमा चाहियो। यो सानोतिनो कुरा होइन, आधा जनसङ्ख्याको प्रतिनिधित्व गर्ने महिलाहरूको कुरा हो। अब भाषण र नारा भन्दा पनि यथार्थमा एक्सन कार्य यो भयो भने ठ्याक ठ्याक ती गर्न।
माननीय तारादेवी भट्ट।
मन्त्रीज्यूलाई छ। सडक बालबालिका, महिला, वृद्ध, अपाङ्गको वास्तविक तथ्याङ्कको आधारमा के कस्ता अनुसन्धानमूलक क्रियाकलापहरू यो बजेटमा परेका छन्, के कार्य थालनी भएको छ? हुन त यो बजेट र कार्यक्रमको कार्यान्वयनपछि हामीले के के मुख्य सूचकहरूमा के प्राप्ति गर्दैछौँ अथवा हाम्रा आशातीत उपलब्धिहरू के हुन्? वृद्धहरूलाई यो कार्यक्रम अन्तर्गत बजेटमा अस्पतालहरूमा जिराइटिक वार्डको पहलका लागि के के कार्यक्रमहरू छन्, यो प्रश्न म गर्दछु। धन्यवाद।
माननीय बिन्दादेवी आले।
को माध्यमबाट मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। महिला तथा बालबालिका मन्त्रालयले व्यवस्था गरेको बजेटमा सङ्घीय यो निर्वाचन तिनै तहका निर्वाचन पनि सम्पन्न भई निर्माण भएको सरकारले व्यवस्था गरेको निर्माण गरेको बजेटमा सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा तह मध्येमा सबै रकम जति उपशीर्षकमा सबै रकम जति सङ्घलाई मात्रै व्यवस्था गरेको छ। यो यस्तो बाध्यता सरकारलाई किन पर्यो, यसको स्पष्ट पार्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर विमला राई पौड्याल।
फेरि पनि मन्त्रालयको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। दिगो विकास लक्ष्यका 17वटा लक्ष्यहरूमध्ये 16वटा लक्ष्य नेपालको लागि आवश्यक छन् र 16वटा लक्ष्यमा महिलाको मुद्दाको मूल प्रवाहीकरण गर्न जरुरी छ। नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका सबै सन्धि सम्झौताहरू, महिला अधिकार सम्बन्धी सन्धि सम्झौताहरूलाई तल फिल्डमा लैजानुपर्ने, कार्यक्रम गर्नुपर्ने र त्यहाँबाट फेरि माथि ल्याउनुपर्ने। यो मेक्रो माइक्रो लिङ्केज गर्नको लागि जिल्लाको तहमा एउटा समन्वयकारी डेस्क हुन जरुरी छ। माननीय अनिता देवकोटाज्यूले गराउनु भएको यसमा म समर्थन गर्दै यसैलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई अनुमति दिन्छु।
सर्वप्रथम म सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रोजगारमा जान नसक्ने अपाङ्गहरूको लागि सरकारको के व्यवस्था छ, त्यस्तै यो विभिन्न सङ्घ संस्थाहरूलाई दिएको अनुदान, अपाङ्ग सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई दिएको चाहिँ अनुदानको बारेमा चाहिँ के कस्ता खालको अनुगमन भएको छ भन्ने कुराहरू उठाउनु भएको छ। र हामीले अनुदान दिएका विभिन्न अपाङ्गता क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरूलाई हामीले अनुगमन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। र उहाँहरूले अपाङ्गता क्षेत्रमा रहेका व्यक्तिहरूको सेवा सुविधाको लागि जुन मापदण्ड छन् त्यो मापदण्ड अनुसार काम भएको छ कि छैन भन्ने त्यो कुराहरू पनि हामीले अनुगमन गरेका छौँ। र जुन रोजगारमा जान नसक्ने जुन अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारको व्यवस्था गर्नुको लागि एउटा सरकारको प्रमुख दायित्व हो। यसको बारेमा सरकार अत्यन्तै संवेदनशील छ र यसबारेमा चाहिँ हामीले एउटा कार्यक्रम ल्याउने कुरामा हामीले चाहिँ सोचिरहेका छौँ र कस्ता खालको कार्यक्रम गर्ने भन्ने बारेमा एउटा छलफल गरेर हामीले कसरी योजना बनाउने भन्ने कुराहरूमा हामी जानेछौँ र यहाँहरूको जुन जिज्ञासा राख्नु भएको छ यसको बारेमा हामी अत्यन्तै संवेदनशील छौँ। त्यस्तै अब यो नागरिकताको सवालमा जुन अङ्गीकृत बालबालिकाहरूले नागरिकता नपाएको कुराहरू आएको छ र यसबारेमा संविधानले व्यवस्था गरेको जुन नागरिकताको सवालमा चाहिँ जुन व्यवस्था गरेको छ त्यो सवालमा चाहिँ सरकार अत्यन्तै संवेदनशील छ र नागरिकता पाउने हरेक नागरिकले नागरिकता पाउनुपर्ने हुन्छ र यसमा अब नागरिकता नपाउने कसरी चाहिँ अब नपाएको यो बारेमा चाहिँ एउटा अध्ययन गरेर कसरी चाहिँ हामीले उहाँहरूलाई सरल ढङ्गले नागरिकता दिने भन्ने बारेमा पनि सरकार यसको बारेमा चाहिँ एउटा कार्यक्रम लिएर अथवा यसको बारेमा अत्यन्तै सचेत भएर कार्यक्रम सञ्चालन गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यस्तै किसिमबाट बलात्कारीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने बारेमा मैले यहाँहरूको बिचमा राखिसकेको छु र अहिलेसम्म भएको जुन बलात्कारीलाई जुन सजायको व्यवस्था छ, खास गरी बालबालिकाहरू 2 वर्ष 3 वर्षका बालिकाहरूमाथि चाहिँ हुने बलात्कारलाई यो अत्यन्तै एउटा भनौँ अहिले भएको जुन कानुन छ, अहिले भएको चाहिँ ऐन छ यो दण्ड सजायको, यसलाई हामीले अत्यन्तै संवेदनशील रूपबाट चाहिँ बालिकाहरूमाथि खास गरी 2-3 वर्ष 4-5 वर्षसम्मका चाहिँ बालिकाहरूमाथि गर्ने बलात्कार र 70-80 वर्षका चाहिँ वृद्धहरूमाथि गर्ने बलात्कार यो अत्यन्तै अमानवीय व्यवहार हो र यसलाई अहिले भएको कानुनले पुग्दैन, हदैसम्मको चाहिँ कानुन बनाउनुपर्छ, कडाभन्दा कडा कानुन बनाउनुपर्छ भन्ने हाम्रो सोच छ र यो अनुसारबाट हामीले कानुनमा परिमार्जित गर्ने सोच पनि हामीले बनाएका छौँ। र त्यस्तै किसिमबाट यो महिला छाउपडीहरूलाई राख्नेलाई चाहिँ कडा कानुन बनाउने कुरामा अहिले भइरहेका कानुनलाई यसलाई प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा र यो कानुनले पुगेन भने अझ यसलाई बढाउने अथवा यो कानुनलाई अझ परिमार्जित गर्नुपर्ने स्थिति हो भने यसलाई हामी परिमार्जित गरेर जुन छाउपडी जस्तो एउटा अन्धविश्वास, कुरीति, कुसंस्कारको कारणले गर्दाखेरि अहिले थुप्रै हाम्रा महिला दिदीबहिनीहरू चाहिँ त्यो छाउपडीको शिकार भइरहेका छन्, कतिको ज्यान गइसकेको छ। यो अवस्थामा चाहिँ कानुनलाई अझै हामीले कडा बनाउनु पर्नेको साथसाथै हामीले चेतनाको विकास पनि हामीले सँगैसँगै लैजानुपर्ने हुन्छ। कानुनको डन्डाले मात्रै सबै चाहिँ यस्ता खालका चाहिँ कुरीति कुसंस्कारहरू हट्न सक्दैनन्। हामीले सबैभन्दा जनतालाई सचेत गर्ने, जनतालाई जागरण ल्याउने र यो अन्धविश्वास, कुरीति, कुसंस्कारलाई कसरी चाहिँ हामीले चाहिँ अन्त्य गर्ने भन्ने कुरामा हामी सबै चाहिँ सजग र सचेत हुनुपर्ने आवश्यकता छ र यसबारेमा चाहिँ सरकार लाग्नेछ। त्यस्तै किसिमबाट महिला विकास कार्यालयहरू राख्ने भन्ने विषयहरूमा चाहिँ यो अत्यन्तै सकारात्मक विषय उठाउनु भएको छ। अहिले जुन महिला विकास कार्यालयहरू हिजो 77 जिल्लामा चाहिँ हाम्रा महिला विकास कार्यालयहरू रहेका थिए, अहिले चाहिँ स्थानीय तहमा चाहिँ हस्तान्तरण भएका छन्। तर पनि अब यो महिला विकास कार्यालयहरूलाई अथवा सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ हिजो भएको जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई कसरी चाहिँ निरन्तरता दिने, महिलाहरूको बिचमा जुन खालको चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ हिजो जिल्ला के अरे विकास कार्यालयहरूले गरेको कार्यक्रमहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरामा चाहिँ हामीले कसरी जाने, सङ्घ र प्रदेशको जुन कार्यालयहरू राख्दाखेरि प्रदेश स्तरको अथवा प्रदेशको मातहतमा रहने गरेर जिल्ला अथवा विभिन्न चाहिँ इकाइहरू होइन, दुई तिनवटा जिल्ला चाहिँ के अरे गरेर इकाइहरू राख्न पनि सक्छौँ। यो बारेमा छलफल हुँदैछ हाम्रो र यो कसरी जाने यो भन्ने बारेमा चाहिँ हामी छलफलमै छौँ र यहाँहरूले उठाउनु भएको विषय अत्यन्तै सकारात्मक छ। यसबारेमा हामी छलफल गरेर एउटा टुङ्गोमा हामी पुग्नेछौँ। र त्यस्तै किसिमबाट जुन महिला सम्बन्धी अधिकारको बारेमा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका हाम्रा सन्धि सम्झौताहरू छन्, हामीले एउटा राष्ट्र के अरे पक्ष भएर चाहिँ गरेका जुन सम्झौताहरू छन् त्यसको पालन गर्नको लागि त्यो सम्बन्धी चाहिँ खालका चाहिँ अपुग छन् अथवा त्यस्ता खालको चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका त्यस्ता खालका विषयवस्तुहरूलाई अझै प्रभावकारी ढङ्गले चाहिँ लागू गर्नुपर्ने स्थिति छ भन्ने त्यस्तालाई फेरि हामीले प्रभावकारी ढङ्गले लागू गर्नको लागि ऐन नीतिहरू बनाएर हामी जाने कुरामा म सांसदज्यूहरूलाई चाहिँ म सरकारको तर्फबाट चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै किसिमबाट यो जिल्लामा जिल्ला समन्वय समितिमा डेस्क राख्नुपर्ने कुरामा अघि नै मैले कुरा उठाइसकेको छु। जिल्लामा मात्रै होइन कि अब यसलाई अब कसरी चाहिँ स्थानीय तहको सरकारमा अथवा स्थानीय निकायमा महिलाहरूको जुन हिजो गरिरहेको कार्यक्रमलाई निरन्तरता दिनको लागि त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नको लागि स्थानीय तहलाई अझ प्रभावकारी ढङ्गले कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, डेस्क जिल्लामा डेस्क स्थापना गरेर हुन्छ कि अथवा दुई तिनवटा जिल्लालाई पाएक पर्ने गरेर एउटा युनिट राखेर हुन्छ कि यसलाई कसरी चाहिँ हामीले प्रभावकारी ढङ्गले लान सक्छौँ, यसबारेमा चाहिँ हामीले चाहिँ छलफल गरेर एउटा निर्णयमा पुग्छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय खानेपानी मन्त्री बिना मगरलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभा अध्यक्ष महोदय, विनियोजित बजेट विधेयक 2075 निम्ति म विभागीय मन्त्री विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले यो सम्मानित हलबाट उठेका थुप्रै जिज्ञासाहरू, सुझावहरू र सल्लाहहरूलाई भोलिका दिनमा विनियोजित कार्यक्रममा, कार्यक्रम छनौटमा र कार्यक्रम सञ्चालनको एउटा मेरुदण्डको रूपमा हाम्रो खानेपानी मन्त्रालयले आत्मसात गर्नेछ भन्ने विषय पनि म तपाईहरूको माझमा व्यक्त गर्न चाहन्छु। त्यसैगरी नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार र सरसफाई र खानेपानी जनताको मौलिक अधिकारमा इङ्कित गरिएको छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने हिमाली र पहाडी त्यस्ता जिल्लाहरू छन् जहाँका जनताले खानेपानीको निम्ति दिनानुदिन निकै सङ्घर्ष गर्न परिराखेको अवस्था छ। हामीले यता तराई बेल्टमा चुरे भावरतिर हेर्ने हो भने त्यहाँको जनताले खानेपानीमा चुनाको मात्रा अत्यधिक रूपमा भेटिराखेको छन् र प्रत्यक्ष जनताको स्वास्थ्यमा असर पारिराखेको अवस्था छ। र तराई बेल्टमा हेर्ने हो भने अझ आर्सेनिक युक्त पानीले त्यहाँका जनताको स्वास्थ्य स्थितिमा निकै असर पारिराखेको अवस्था छ। र अझ सहरी बेल्टमा काठमाडौँ लगायतका अन्य सहरहरूमा हेर्ने हो भने पनि त्यहाँको जनताले खानेपानीको निम्ति निकै सङ्घर्ष गर्नुपर्ने अहिलेको बाध्यात्मक अवस्था छ। हो, यही बाध्यात्मक अवस्थाको अन्त्यको निम्ति संविधानत इङ्कित मौलिक अधिकारको सम्मानको निम्ति खानेपानी मन्त्रालयले आधारभूत पानीको पहुँच 3 वर्षभित्रमा पुरा गर्ने भनेर हामीले योजना र कार्यक्रम तय गरेका छौँ। म यो विषय पनि तपाईहरूको माझमा व्यक्त गर्न चाहन्छु। र त्यसै गरी छलफलको क्रममा माननीयज्यूहरूले थुप्रै विषय उठाउनु भएको थियो। मुख्य गरी उठेको सबैभन्दा बढी विषय यो खानेपानी मन्त्रालयमा उठेका विषयहरू जनताको जनजीवनसँग सरोकार राख्ने, जनताको स्वास्थ्यसँग सरोकार राख्ने र जनताको जीवन निर्वाहसँग सरोकार राख्ने भएको कारणले गर्दाखेरि पनि तपाईहरूले उठाउनुभएका विषयहरू निकै भावुक थियो, निकै सम्मानजनक थियो र आत्मसात गर्न योग्य थियो। हो, छलफलको क्रममा एउटा विषय निकै गम्भीरताका साथ उठेको थियो। खानेपानी मन्त्रालयले विनियोजन गरेको बजेटको स्वरूप हेर्ने हो भने समानता भएन कि भन्ने प्रश्न पनि त्यति नै उठेको थियो। हो, केही हदसम्ममा हिजोको क्रमागत बजेटहरूको स्वरूप हेर्ने हो भने सबै जिल्लाहरूमा रहेको तर जिल्लाहरूमा विनियोजित गरेका बजेटहरू योजनाहरूमा एकरूपता नरहेको, पहुँचको आधारमा नै हिजोका योजनाहरू केन्द्रित भयो कि भन्ने सुझावहरू यहाँ उठेको थियो। वास्तवमा त्यो निकै उपयुक्त थियो र वास्तविकता त्यो पनि हुन सक्छ भन्ने हाम्रो खानेपानी मन्त्रालयले निष्कर्ष निकालेको छ। र खानेपानी जनताको मौलिक अधिकार भएको कारणले गर्दाखेरि पनि हामीले खानेपानी सेक्टरमा पहुँच नभएको जनताहरूको माझमा पनि पहुँच पुर्याउनु पर्छ र समान वितरणको सिस्टमको विकास गरिनुपर्छ भन्ने उद्देश्य सहित अहिले हामीले नयाँ योजना तर्जुमा गरेका छौँ। खानेपानी मन्त्रालयले 77वटै जिल्ला र सबै स्थानीय तहहरूमा रहेको खानेपानीको समस्या।